She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain.
के छ मेरो दाजुहरूको हालचाल?
Oh, traveler, you carry the sun in your stride,
योद्धाहरू, महायोद्धाहरू, हाइकिङका रनिङका योद्धाहरू मेरा दाईहरू। आज हामी सानो हाइकिङ जाँदैछौँ।
leaving behind
भेलटारबाट धोजे डाँडा पुगेर आउने प्लानिङ गरी Ramesh दाई, मिन दाई, म मिस्टर Ghimire तिनजना मिलेर जाँदैछौँ।
what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
ओइ साथीभाइ हो, यस्तै छ दुःख सुख जिन्दगानी।
She hums a tune I've never heard, in languages I can't speak. She writes down cities on her wrist, in dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open roads, and soon she won't be here.
हजुर, यसो आफ्नो आफ्नो लागि।
Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
बाहुनहरूबाट निकै फरक लाग्यो मलाई। यिनीहरूलाई त्यो ज्ञान गुणको कुराहरू निकै कम हुँदो रहेछ क्या दाइ।
Maybe next year in Madrid, or on some quiet mountain ridge, I'll see you turn and I'll be brave.
त्यो धैर्य धारण यताउता त सहनशीलता छैन। यिनीहरू चाहिँ 81 न्यु खोज्ने, झगडामा कुद्ने, ड्याङ ड्याङ र डुङडुङ हानिहाल्ने क्या, त्यो टाइपको रहेछन् क्या यिनीहरू। ल हिँड्नु।
But what if courage comes too late? Oh, traveler, the world is your open gate.
Photo खिचाइ कस्तो छ रमेश दाइ?
बन्दुक हाल्नु यस्तो गरेर खिच्नु।
Still
photo खिचाइ हेर्नु न मेरो,
afraid of fate. If I don't take that step today, you'll vanish with the train, and I'll never see your
ठिक छ नि? के छ हौ मेरो भाइ हो, कहाँ पुगेर आयो?
कतासम्मको यात्रा तपाईँहरूको?
smile.
हाम्रो हल्का डाँडा बजारसम्म भाइ, घुम्न मात्रै यसो हाइकिङ हल्का।
ए, घुम्न मात्र हो कि स्टे नै हो कि? ए, हाइकिङ स्टे हो आजको? कता नाम्चे?
नाम चाहिँ डाँडा बजार। कहाँबाट आयो भने
हामी पनि नाम्चेबाट फर्केको भर्खर।
घर चाहिँ?
हजुर, नाम्चेबाटै फर्केको, हिजो एक रात बस्यो, घर फर्केको, नाम्चेबाट फर्केको।
ए ए
घर चाहिँ कहाँ हो भन्नुहुँदैछ क्या?
घर कता हो? इटहरी।
ल ल भाइ, मेरो भाइ के नाम पऱ्यो तिम्रो? सो भन।
मेरो नाम प्रज्वल नेउपाने।
ल ल, thank you भाइ।
हुन्छ, बिस्तारै जानु।
हुन्छ,
आउँछ युट्युबमा? दाजु, यो युट्युबमा आउँछ?
यो युट्युबमा आउँछ भाइ, खड्क भण्डारी। भाइ अब कति टाइम लाग्छ हाम्रो त्यहाँ पुग्न नाम्चेसम्म?
अब 10-15 मिनट।
10-15 मिनट। ल धन्यवाद भाइ। सबै काम हुँदैछ दाइ?
हजुर, काम हुँदै धमामा।
धमाधम छ है? अनि यो त निकै लामो बाटो कहिले सक्नुहुन्छ हौ?
अब यो लाग्छ होला 20-25 दिन।
अनि यो के श्रमदान हो कि दाइ? कसरी गर्दै हुनुहुन्छ यो?
होइन, यो वडाबाट बजेट।
वडाबाट बजेटको हो? ए ल नि त मेरो दाजु,
हस्, धन्यवाद।
दाइ के च्यानलको नाम?
यो खड्क भण्डारी भाइ।
भण्डारी।
कस्तो भयो हाइकिङ केटाहरू?
हाइकिङ खतरा छ दाइ, फर्किँदाखेरि चाहिँ।
राम्रो भयो? हिजो आएको?
हजुर हिजो आएको। अब तपाईँहरूले 10 मिनटमा पुग्नुहुन्छ माथि।
ए ल भाइ, अनि खान्ते पिन्ते नाम चाहिँ अब राम्रै होला नि त।
सुरुमा हराउँछ।
ल ल, पतिले धमाधम काम हुँदै रहेछ।
यो राम्रो उकालो पनि छ, हाइकिङको लागि बेस्ट हुने रहेछ।
अब यतिको त्यो यो बाटो ग्राभलिङ गरिदियो भने यो बाटोले पिकअप लिन्छ।
सही।
उकालो चाहिँ हाम्रो नाक ठोकिने उकालो छ।
अब यो बाटो चाहिँ ठ्याक्कै भेरटारबाट ठ्याक्कै त्यो नाम्चे निस्किने हो क्या। उकालो चाहिँ राम्रो छ होइन। अन गर ल। साथीहरू नमस्कार, आजको यो नयाँ भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको हाम्रो हाइकिङ सम्बन्धी भ्लग हुनेछ। मसँग जोडिनु भएको हाम्रो दिपक घिमिरे भाइ, मिनकुमार खवास भाइ र म, हामी आज भेरटारबाट हिँड्दै हाइकिङ गर्दै हामी डाँडा बजारको धोजे डाँडासम्म पुगेर फेरि भेरटार नै आएर हामी त्यहाँ समापन गर्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै भेरटारबाट उकालो नाम्चेतिर जाँदैछौँ। राम्रो उकालो छ।
यस्तो छ है सानो उकालो हाम्रो स्याटरडे हाइकिङ।
यसलाई सानो भन्छ भाइ।
यो सानोतिनो अनि त फुच्चा फुच्ची उकालो हो नि यो।
नाम्चे आइपुग्यो। यो चाहिँ आफ्ना घर जाने बाटो।
ए।
अब हामी यता लाग्छौँ।
नाम्चे बजार आइपुग्यौँ। तलबाट लगभग आधी घन्टामा नाम्चे बजार आएको छौँ। आजको हाम्रो डेस्टिनेसन भनेको डाँडा बजार, धोजे डाँडाको रहनेछ। के कस्तो हुन्छ बाटोको यात्रा, सुख दुःख हामी सब यहाँहरूलाई भरे प्रस्तुत गर्ने नै छौँ। यस्तै छ यो हाम्रो नाम्चे बजार, यस्तै छ गाइज। अगाडि यहाँ मेरा दाईहरू, अग्रज दाईहरू, महान योद्धाहरू रमेश भण्डारी र मिनकुमार खवास यहाँ अगाडि छन्। ल नाम्चे बजार आइपुग्यौँ। यहाँ टुरिस्टहरूको घुइँचो नाम्चे बजारमा यस्तो देख्न सकिन्छ।
अहिले हामी नाम्चेबाट उकालो लाग्दैछौँ। भाइहरू आउँदै हुनुहुन्छ। हामी भेरटारबाट लाग्यो।
नाम्चेबाट उकालो लाग्यो हो गाइज। अब 15 मिनटमा त हामी ओख्रे पुग्छौँ, अनि 15 मिनट उता हामी डाँडा बजार पुग्छौँ कि? 15 मिनटमा पुगिन्छ र?
यो चाहिँ नाम्चेको यो सबै होमस्टेहरू हो यो तल।
रमेश भरे सबै मलाई सेयर गर्नु है फोटो। तपाईँको छ भने अब होटल धन्दा पनि गर्दा भयो। त्यो ठाउँमा त हो होटल धन्दा त।
थियो नि।
तोपथुम्की, यो ठ्याक्कै यो तोपथुम्की डाँडा।
अनि त्यहाँबाट यस्तो घुमेर त्यसो त्यसो त्यहाँबाट
हामी यसो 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 आएर यहाँ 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 यसरी आएर यो बाटो यसरी यहाँ निस्केर यहाँबाट भेडाटार हुँदै गएको अस्ति।
के छ मेरो दाजु, मिन दाजु?
भाइ ठिक छ।
दुई चार शब्द बोलिदिनु नि दाइ, आजको बारेमा के छ, हाइकिङ कस्तो हुँदैछ?
हामी चाहिँ भेडाटारबाट डाँडा बजार हुँदै थुम्की हुँदै हामी डाँडा बजार हुँदै अनि डाँडा बजारबाट रमेश दाजु कहाँ पो अरे? ए हजुर, घोजे डाँडा उकालो चढ्नेवाला छौँ हामी आज, त्यसको लागि हो।
के छ अनि यो
त्यहाँको इन्भाइरोमेन्ट यसो वातावरण बुझ्छौँ, होमस्टेको के कसो छ, कति के छ, आइटमहरू के कस्तो पाइन्छ, बस्नलाई सेवा सुविधाहरू के छ, ती सबै कुरोको चाहिँ हामी सूक्ष्म अध्ययन गरेर खानपिन खाएर फेरि भेडाटारसँग फर्केर अनि बाइकमा सर चिसो हावासँग सिङ्गौरी खेल्दै हामी फर्किन्छौँ।
यहाँको हावापानीको बारेमा के भन्नुहुन्छ दाइ तपाईँ?
मौसम एकदम मौसम एकदम राम्रो छ काइदा छ, कुहिरो सुहिरो छैन, ठन्डा ठन्डा चिल चिल छ।
हावापानी हेर्नु न दाइ। है, ल ती तराईका मान्छेहरूले हामीले सबैलाई इन्भाइट गऱ्यौँ यो ठाउँमा हावापानी यसो चाख्नको लागि।
त्यो ओख्रेको टावर रहेछ होइन त्यो?
यो यत्तिकै फ्लिप हुनुपर्ने क्या, अगाडि पछाडि क्यामेरा क्या।
दुइटै सेन्सरवाला।
यस्तै छ, हामी पुग्न पर्यो पर छ डाँडा बजार। ल गाइज,
साह्रै आनन्दको हावा, चिसो। हामी अहिले ओख्रे आइपुगेको अवस्था है।
ओख्रे बजार हामी अब कति लगभग आधी घन्टामा त पुग्छौँ होला डाँडा बजार। अलिक पुगिँदैन नि, एक घन्टै लाग्छ होला त। एक घन्टा लाग्दैन?
अहिले हामी ओख्रे आइपुग्यौँ। अब अस्ति नै चाहिँ हामी यहाँ यो बाटो हिँडेर आइपुगेको थियौँ हामी पानमारा आउँदै। अब चाहिँ हामी ठ्याक्कै यो बाटो हुँदै हामी डाँडा बजार लाग्छौँ। यो पहाडमा चाहिँ यो सानो घरमा यसरी फुल रोप्ने चलन चाहिँ साह्रै राम्रो, साह्रै अति नै। घरको करेसामा फुल रोपेको कति राम्रो। जसको जसको घरमा पनि छ है यो फुल चाहिँ, जसको घरमा पनि। अहिले चाहिँ हामी ओख्रेबाट डाँडा बजारतिर लाग्यौँ। र बाटोको काम हुँदैछ यहाँ। त्यस बाटो राम्रो छ, काहीँ काहीँ पिच हुँदैछ, काहीँ काहीँ हुने क्रममा छ, काहीँ काहीँ भइसकेको छ।
सिउरी भन्दा देखिनु त उति देखिँदो रहेछ दाइ।
ए
ओख्री आउनु यहाँ 3 घन्टा लाग्यो हामीलाई पहिले।
यो चाहिँ ओख्रे टावर। यो टावरबाट डाँडा बजार, धरान सबै देखिन्छ।
अहिले हामी कहाँ छौँ? धनकुटामा छौँ।
हामी ठ्याक्कै जाने चाहिँ यो टावर जाने हो ठ्याक्कै। यो चाहिँ ध्वजे डाँडा। सुनखरी होमस्टे जाने बाटो।
यताबाट पो जाँदो रहेछ दादा।
यो बाटो हो, यो बाटो।
मेरी हेर्नु भाइ, नाम के हो?
मेरी नै जस्तो लाग्यो मलाई। मेरी धोजे डाँडा यहीँ माथि हो र।
धोले डाँडा चाहिँ कता हो? पहिले भन न, खाना साना खुवाउनु नि भाइ।
कहाँ?
यो होइन त डाँडा बजार भनेको गाउँ।
डाँडा बजार त निकै बस्यो त, कहाँ उहाँ पुगेर फेरि यता आउनु?
कहाँ निकै छ भाइ, उ त्यहाँ सकेन, यहाँ आएन, यहाँ आएन डाँडामा त।
होइन, ऊ यहीँ यिनीहरू खाजा।
डाँडा बजार आइपुग्न लाग्यो अब। यही हो डाँडा बजार। मौसम चाहिँ यस्तो मजाको छ नि, धुम्म चिसो दामी छ। अब हामी यहाँ हल्का खाजा खाएर ध्वजे डाँडातिर उक्लिन्छौँ, त्यसपछि फर्केर खाना खान्छौँ। जे होस्, मौसमको कारणले पनि हामीलाई हिँड्न त्यस्तो गाह्रो भएको छैन, राम्रो हाइकिङ भइरहेछ, पसिना चाहिँ राम्रै आइरहेछ।
ल नाम्चे बजार प्रवेश। टुरिस्टहरूको यस्तो छ घुइँचो। रमेश भाइ, नाम्चे बजार छिर्यौँ है।
हजुर,
यता अब राजा रानी गयो। यहाँ एउटा पार्क लाग्छ।
कफी खाँदै गरेको अवस्था, बिस्कुट कफी। अहिले हामी डाँडा बजार घुमेर अब ध्वजे डाँडातर्फ लाग्दैछौँ। यो चाहिँ डाँडा बजारको चोक।
ए यी पो रहेछ फोटो खिच्ने।
धनकुटा डाँडा बजार।
डाँडा बजारबाट 45 मिनटको उकालो वाकमा हामी पुग्छौँ ध्वजे डाँडा। बाटो उकालो। धरान, इटरी, विराटनगरतिरबाट चाहिँ धेरै आउनु हुँदो रहेछ यो ध्वजे डाँडा भ्रमणको लागि।
दामी रहेछ हाइकिङ गर्ने ठाउँ चाहिँ। झन्डै 45 मिनटको हाइकिङ पछि हामी पुग्छौँ अरे। हाम्रो दुईजना जवानहरू अगाडि बढ्दै हुनुहुन्छ। ध्वजे डाँडामा ध्वजै ध्वजा टाँगेको रहेछ। गलियो उकालो, दह्रो उकालो। दामी। अघि चाहिँ शीतल थियो, अहिले घाम लाग्यो। हामी भेटारबाट हिँडेको लगभग 3 घन्टामा यहाँ आइपुग्यौँ। 3 घन्टा हामीले डाँडा बजारमा एकछिन कफी खायौँ, नभए उहाँबाट कन्टिन्यू हामी हिँडेको हिँडाइ नै यहाँ आइपुग्दैछौँ। गाह्रो उकालो, राम्रो उकालो।
आज मौसम अलिक खुलेन क्या, न त सगरमाथा देखिन्थ्यो क्या त्यो।
ठाउँ ठाउँमा बिसाउने ठाउँ बनाइदिएको रहेछ, राम्रो। यहाँबाट डाँडा बजार प्रष्टै देखिँदैछ।
सगरमाथा कसो कसले देख्नु?
अलिक खुलेको भए, मौसम खुलेको भए डाँडा बजार देखिन्थ्यो, यहाँको रातो देखिन्छ। के छ मेरो बुढी रानी हिरोनी, के गर्दैछौ, कहाँ छौ?
मासु बनाउनु।
नुन बार्ने नि बुढी, जुठो लागेको छ क्या त नुन खानु हो, नुन नखाने नि हुँदैन। तिमीले खान मिल्दैन नि, तिमीले त मेरो कुल खान्छ सब तिमीले खानुपर्छ बुढी, तिमीले केही खानु मिल्दैन। मैले कहाँ खाएको छु त नि, मैले त यहाँ कति सेक्रिफाइस गरिरहेको छु। आफ्नो कुल खानु वंशको लागि
हामी थोरैको विश्रामपछि फेरि अगाडि लाग्यौँ। डाँडा बजारबाट छोटो हाइकिङ भए पनि अति नै राम्रो र रमाइलो हाइकिङ रहेछ यो। अब हामी त भेटारबाटै हाइकिङ गर्दै आयौँ, तर अब नसक्नेले डाँडा बजारसम्म गाडी, बाइक, सार्वजनिक गाडी, आफ्नो गाडी जुनैमा आएर भए पनि यति हाइकिङ गर्न आउँदा पनि हुने रहेछ। साह्रै राम्रो ठाउँ, शीतल। अब अहिले हामी तराईको गर्मी छल्नलाई आएको यतिखेर, तैपनि यति राम्रो मौसम छ। अति नै रमणीय ठाउँ। मान्छे धरान, विराटनगर, इटहरी पूर्वबाट पनि आउँदो रहेछन्। यो बाटो आइपुग्दो रहेछ यो चुच्चे ढुङ्गामा। यो बाटोबाट आएर
त्यो मेरी होटलको लोकेसन देखाएको थियो नि मेरो।
सायद त्यही होला। अब हामी जान चाहिँ यता माथि जानुपर्ने, सायद होमस्टे यता हुनुपर्छ, तर बोर्डहरू खोइ केही पनि राखेको छैन। बोर्ड चाहिँ राख्नुपर्ने हो, केही पनि राखेको छैन। तर अब हामी चाहिँ झन्डै डाँडाको लागि फेरि यो उकालो लाग्दैछौँ। दामी उकालो छ।
त्यही त भनेको अघिको लोकेसन यहाँ।
हाम्रो हाइकिङ आर्मीहरू अगाडि बढी सक्नुभएको अवस्था हो यो। दामी उकालो छ। ठाउँ ठाउँमा बस्ने, थकाइ मार्ने सानो सानो घर जस्तो चौतारा जस्तो बनाइदिएकोले गर्दा पनि यो हाइकिङ रुट अति नै राम्रो छ। तपाईँको जस्तै हिँड्न नसक्नेहरू पनि अलिकति हिँड्यो अनि फेरि थकाइ मार्ने चौतारा आउँछ, त्यहाँ बस्यो, पानी खायो अनि फेरि अगाडि बढ्यो। राम्रो लाग्यो चाहिँ। हामी त्यहाँ तलबाट आएको, निकै अग्लो छ यो। पसिनै पसिना भयो। ठ्याक्कै कुहिरो आएर मजाको भयो मौसम। धुपीका बोटहरू। अब कति छ हजुर?
10 मिनट।
हजुर 10 मिनट लाग्छ।
10 मिनट।
यो जङ्गलमा जानवरहरू चाहिँ छ कि छैन?
छैन।
छैन नि?
मृगहरू मात्रै।
ए, मृगले मान्छेलाई त्यस्तै एट्याक गर्छ कि गर्दैन?
गर्दैन।
गर्दैन नि? त्यहाँ माथि बस्ने ठाउँ पनि छ? राति बस्छ मान्छेहरू?
छैन, यता होमस्टे चाहिँ छ।
ए, होमस्टे चाहिँ यहाँ तल। ए ल ल, धन्यवाद। हजुरको घर यहीँ तलतिर हो।
यहीँ हो।
ए, उहाँको कुरा अनुसार चाहिँ अरू जानवरहरू चाहिँ छैन अरे जङ्गलमा, होइन, मृगहरू चाहिँ छ अरे।
Finally we are reached. आइपुग्यौँ है गाइज, धोजे डाँडा यस्तै छ।
झन्डै डाँडा भन्दा पनि हुन्छ, झन्डै झन्डा रहेछ।
कन्टिन्यू दाइ।
सुन्नमा आएको चाहिँ यो चाहिँ टेम्के डाँडा छ नि भोजपुरको, त्यो पहिलो अरे अग्लोमा, यो दोस्रो अरे क्या। यो अग्लो। हामी अब त टपमै आइपुगिहाल्यौँ नि। मन्दिर रहेछ, के मन्दिर हो? ए
हिँड्नु त।
ल हामी मन्दिर प्रवेश गऱ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँ त होमसोम गरेको पनि रहेछ। ओम नमः शिवाय। अब एक राउन्ड मजाले खिच्दा त।
खै यहाँबाट सगरमाथा कञ्चनजङ्घा देखिन्छ भन्थ्यो त, कहाँबाट देखिने रहेछ हौ?
अब यो कुहिरोले पो देख्ने यस्तो कुहिरो।
हो?
जाउँ तल कहाँ पुगिँदो रहेछ पुगेर। फेरि अल्छी गरेको हेर, जाउँ न।
होइन, होटल कहाँ छ यता?
आमामा क्या दामी। त्यो त केराबारीकै बाटो हो, के अरे राजारानी जाने बाटो। ए यहाँबाट यस्तो तल त्यो राजारानीको बाटो भेट्छ।
सर्टकट रहेछ त्यो। अघि हामी उताबाट हेर्दाखेरि यो डाँडा हेरेको घर देखेको थियौँ, अनि सिधा यो ध्वजा देखेको थियौँ।
यो चाहिँ मैले महसुस गरेको, यहाँ आएर क्याम्पिङ गऱ्यो, राति बस्यो अनि बिहानै गयो क्या यहाँ, अनि पर पुगेर अनि फेरि ठ्याक्क आउँदाखेरि यहाँ आएर ठ्याक्क खाजासाजा खाएर।
सर। त्यहाँ।
अब यो धोजे डाँडामा यो यसपालिको
भनेको पोर्चुगल जस्तो लाग्यो होइन, जापान, ए कोरिया, जापान।
यो टावरबाट चाहिँ दिन खुलेको बेला चाहिँ धेरै राम्रो दृश्यहरू देखिँदो रहेछ। तर अब अहिले चाहिँ बादलले गर्दाखेरि खासै देख्न सकिएन। यहाँ चाहिँ यहाँ धरानबाट आउनुभएको भाइहरूको भनाइअनुसार चाहिँ बिहान गाडी आउँदो रहेछ, गाडी चाहिँ आइरहँदो रहेछ। 290 रुपियाँ लिँदो रहेछ यहाँसम्म आएको। अनि फर्किँदा 3-4 बजे फर्किन्छ अरे। उहाँहरू त्यसरी नै आउनुभएको रहेछ। अब आएर 2-3 घन्टा यहाँ बिताएर फर्किँदा ठिक्क हुने रहेछ उहाँहरूको कुरा अनुसार चाहिँ। जे होस् धेरै धेरै भाइ बहिनीहरू आएको यहाँ हामीले पायौँ। यो ठाउँमा त्यसरी नै आएको धेरै भाइ बहिनीहरू आएको पायौँ हामीले। होइन, हामी चाहिँ भेरेटारमा राख्यौँ गाडी, अनि त्यहाँदेखि चाहिँ हाइकिङ आएको।
भेटाबाट यहाँ आउनुभएको रोडै रोड।
हजुर हजुर, हाइकिङ आएको। ल अहिले चाहिँ हामी धोजे डाँडाको टावरमा,
यताबाट आयो यो डाँडा बजार हो क्या, यो बाटो भित्रमा कहाँ जान्छ अर्को धनकुटातिर जाने बाटो हो।
यहाँबाट डाँडा बजार, यो डाँडा बजार यहाँबाट कस्तो मजाको देखिँदो रहेछ। डाँडा बजार, यो डाँडा बजार।
एउटा पोइन्टमा कस्तो शान्त है।
हामी धोजे डाँडा घुमघाम गरेर हामी अब यहाँबाट चाहिँ फर्किँदैछौँ। यहाँ एउटा राम्रो चौरी रहेछ जहाँ चाहिँ तपाईँहरू आएर क्याम्पिङ गर्न सक्नुहुन्छ।
क्याम्पिङ गर्ने खालको होइन,
सायद हामी पनि आउँछौँ होला, मेरा बिकामे साथीहरूले साथ दियो भने आउँछौँ।
बेकामी साथी अरे, यत्तिकै साथी भएर पनि बेकामी भनेको चाहिँ।
काम भएका त कमाउनतिर लागिहाल्छन् नि।
शनिबार पनि कमाउन छोड्दैन, हामी पो बिकामे भएर आएको त।
मैले किन अस्ति रिसर्च गरेको कि दाइ,
हामीले धोजे डाँडा भ्रमण गरिसक्यौँ।
धोजे डाँडा सब सक्यौँ है हामीले, कालोबुङको भएर सक्यौँ। घाम यस्तो छ। यस आज पदमार्ग चाहिँ साह्रो सोलिड आइयो हामी है, ठिक्क क्या त।
दामी नि, दामी नि।
अनि हाइकिङ बाटो पनि सही, पदमार्ग यो ट्रेल पनि ठिक क्या यतिको।
अब हामी यहाँबाट फर्किँदै गरेको अवस्था। फर्किँदा त हामी 20 मिनट जतिमा पुग्छौँ होला तल।
अगाडि है कफी र डोनटले दिएको ट्याम्म भयो अरे।
के भन्दा आउँदा त्यो कतिको खाना उनीहरू त बस्ने स्टेसनमा गएर मैले 200 कति छ कस्तो दामी खान्छ त्यहाँ चाहिँ। अलिक किन त्यहाँ बसेको गएर खाने, अलिक स्टेसनबाटै खाइदिउँ न भनेर।
होइन बरु थकालीमै ठिक हुँदो रहेछ होइन।
थकालीमा त अनि बिर्तामोडमा थियो कुर्से छैन
राम्रो ठाउँ पनि राम्रो बनाइदिएको, बाटो पनि राम्रो बनाइदिएको र अब हरियाली पनि तपाईँहरू देख्न सकिहाल्नुहुन्छ।
कमाएर महिनाले
यहाँ धुपी सल्लाहको बोटहरूले बाटोलाई झन् राम्रो बनाइदिएको छ। तपाईँको धरानबाट बस पनि आउँदो रहेछ। धेरै भाइ बहिनीहरू चाहिँ बसमै आउनु पनि हुँदो रहेछ। बसमै आउने, डुल्ने ओर्ने, फेरि बेलुका 3 बजेतिर यहाँबाट बस धरानै जाँदो रहेछ। भाडा चाहिँ 290 रुपियाँ लिन्छ अरे धरानबाट यहाँ आएको। अनि यहाँबाट गएको पनि सायद 290 नै होला, मैले गएको चाहिँ फेरि सोधिनँ। तर अब एक दिनको लागि आउने हुँदाखेरि चाहिँ अब यो एउटा राम्रो डेस्टिनेसन पनि हो। यसो पसिना पनि निकाल्ने, अब मौसम पनि अब आएको गर्मी छल्न आउने भएकोले राम्रो। नहानै बाबे यहाँबाट देखिने दृश्य डाँडा बजारको दृश्य हो। डाँडा बजार तल निकै तल छ। तर अब मेरो चाहिँ यो ठाउँको भ्रमणपछिको अनुभव मैले सुनाउनु पर्दाखेरि हामीलाई एउटा गर्मी छल्ने एउटा ठाउँ पनि भयो। अब अहिले जेठ असारको प्रचण्ड गर्मी छल्नको लागि यहाँ आउन एउटा उपयुक्त ठाउँ पनि भयो। र अब हरियाली, अब हाइकिङ, यसो पसिना बगाउने ठाउँ पनि भयो, चिसो पनि। र अब 2 दिनको छुट्टीले गर्दाखेरि पनि यहाँ अब शनिबार आउने, शनिबार राति होमस्टेतिर बस्ने या क्याम्पिङ गरेर बस्ने, अनि आइतबार बिहानै हाइकिङहरू जाने ओर्ने, अनि फेरि आइतबार बेलुकासम्म फर्किने गर्दा चाहिँ अति नै राम्रो। सबै कुरा भ्याइने पनि यहाँ हुँदो रहेछ। यहाँ होमस्टेको पनि व्यवस्था छ, तर अब अहिले यो 2 दिनको छुट्टीले गर्दा चाहिँ तपाईँको शुक्रबार बेलुका शनिबार बेलुका चाहिँ प्याक नै हुँदो रहेछ। हामीले होमस्टे पनि बुझिरहेको थियौँ, होमस्टे प्याक थियो। त्यसले गर्दाखेरि अहिले यो सरकारले दिएको 2 दिनको छुट्टीले यहाँको आन्तरिक पर्यटनलाई धेरै टेवा पुगेको स्थानीय बासिन्दाहरूले पनि हामीलाई सुनाए। होमस्टे मा पनि हामीले कुरा गर्दाखेरि अहिले यो छुट्टीले गर्दाखेरि, 2 दिनको छुट्टीले गर्दाखेरि हाम्रो प्याक नै भइरहेछ भनेर पनि कुरा गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दा अब यो 2 दिनको छुट्टीले मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ राम्रै भएको जस्तो लाग्छ। मलाई चाहिँ 2 दिनको छुट्टी दिएकोमा म चाहिँ खुसी नै छु। अब किनभने 2 दिनको छुट्टी भए पनि कर्मचारीहरूलाई पनि आफ्नो फ्यामिलीसँग एक दिन 2 दिन यसो डुल्न घुम्न समय मिलेको छ, आफ्नो फ्यामिलीलाई टाइम दिन पाएका छन्, त्यो चाहिँ हो। तर अब 2 दिन छुट्टी पाएँ भन्दैमा पहिलाको जस्तो हेलचेक्रे गरेर काम चाहिँ गर्नु भएन। काम चाहिँ तपाईँ 5-6 दिन चाहिँ, 5 दिन तपाईँ घुँडा धसेर काम गर्नु, सरकारी काम, अब जनताको काम। त्यसपछि 2 दिन मजाले इन्जोय गर्नुहोस्। अब सरकारले पनि बजेट भाषण मार्फत तलब बढाइदिएको छ कर्मचारीहरूलाई, यो पनि खुसीको कुरा हो। तलब पुग्दैन थियो, त्यो थाहा छ, मलाई पनि त्यो महसुस भएको कुरा हो, तलब पुगेको छैन। तर अब तलब बढाइदिएपछि त्यतिले सन्तोक गर्नु पर्यो कर्मचारीहरूले। यो जनताको काम हो, मैले टाइम यति टाइमको लागि मैले जनतासँग यति पैसा लिएको छु, मैले जनताको काम गर्नुपर्छ भनेर घुँडा धसेर काम गर्नु पर्यो। 5 दिन चाहिँ, 2 दिन फ्री, त्यसो गर्नुभयो भने 5 दिन राम्रो काम गरेर कर्मचारीले राम्रो काम गरिदिनु भने मलाई चाहिँ लाग्छ देश विकास हुन कुनै समय लाग्दैन, कर्मचारी नै हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो व्यक्तिगत अनुभव। तलब बढाएको चाहिँ राम्रो छ, कर्मचारीलाई पुगेको छैन, पुगेको थिएन पनि, बिचराहरूले घुस नखाएर पनि के गरून्। 5-6 वर्ष मरिहत्ते गरेर लोकसेवा पास गरेर जागिर भएका हुन्छन्, 25-26 हजार, 20-25 हजार, ज्यादा से ज्यादा लाख रुपियाँ खान्छन् होला। ठुलो पदमा ऊ हुँदा पनि लाख रुपियाँ खान्छन् होला। मलाई 40-50 हजार त एउटा हजमले पनि महिनामा कमाइराखेको हुन्छ। त्यसले गर्दाखेरि जे होस् तलब बढाएको राम्रो लागिरहेछ, तर तलब बढायो भन्दैमा काम चाहिँ फेरि पहिलाको जस्तै चाहिँ हुनु भएन। कर्मचारी साथीहरूलाई अनुरोध के छ भने तलब अझै बढाउनुपर्छ, तपाईँहरूको अझै बढाउनुपर्छ, मलाई थाहा छ त्यो बढाइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई अझै छ। तर पहिलाको जस्तो घुस खाने, त्यो बिचौलियाहरूसँग मिल्ने र जनतालाई दुःख दिने काम चाहिँ तपाईँहरूले अब गर्नु हुँदैन, गर्नु पनि हुन्न पनि भन्ने मलाई लागिरहेछ। अब यो बालेन सरकार भएकोले केही आश पनि लागिरहेछ, कर्मचारीहरू पनि आफ्नो लयमा फर्किसक्नु भएको छ। बालेन सरकारले पनि यसकै लागि कर्मचारीहरूलाई आफ्नो लयमा फर्काउनलाई नै पनि तलब बढाइदिएको हो र क्रमैसँग बढाउने कुरा पनि छ। मलाई चाहिँ राम्रो लागेको छ। मैले यो ब्लग मार्फतै आफ्नो मनमा लागेको कुरा यहाँ राखेको हो। आगोमा अझै बढ्छ, परागोमा अझै बढ्छ। जे होस् घुस नखाइकन सर्भाइभ गर्ने खालको वातावरण बन्नुपर्छ। र मलाई अर्को एउटा कुरा कर्मचारीको तपाईँको बिमा, स्वास्थ्य बिमा कर्मचारीलाई फ्री गराउनुपर्छ। उहाँहरूको नानीहरूलाई पढाइदिने व्यवस्था पनि गर्ने भन्ने कुरा छ, त्यो पनि फ्री हुनुपर्छ। कर्मचारीलाई हामीले खुसी बनायौँ भने हाम्रो देश बन्नलाई कुनै पनि कुराले रोक्न सक्दैन भन्ने मलाई लाग्छ। र कर्मचारीले आफ्नो तलब खाए अनुसारको, तलब लिए अनुसारको, पारिश्रमिक लिए अनुसारको काम गरिदिनु भयो भने हाम्रो देश 10-20 वर्षमा जे होस् देशै बसौँ, देशमै बसौँ, अब यो देश छोडेर नजाउँ भन्ने खालको चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। र विदेशमा गएका हाम्रा भाइ बहिनीहरू जो काम गर्ने सिलसिलामा गएका त फर्किहाल्नुहुन्छ, त्यसमा दुई मत छैन। जो ठुलो ठुलो देशमा गएर पिआर सिटिजन लिएर बस्नु भएको छ उहाँहरू पनि नेपाल बस्नु हुने खालको भयो भने त अवश्य फर्किनुहुन्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ त्यो आश छ, किनभने उहाँ विदेशमा दुःख छ नि, हो सुविधाहरू दिएको छ सरकारले, तर दुःख छ नि। यहाँ त तपाईँको म 15 दिन महिना दिन कामै नगरिकन बसेर खान्छु भन्दा पनि पुग्छ। तपाईँ उहाँ विदेशको एक दिनको सेड्युल, कामको सेड्युल बिग्रियो भने तपाईँको महिना दिनभरि ह्याम्पर हुन्छ। त्यसले गर्दाखेरि मेरा भाइ बहिनी छोराछोरी सबै नेपाल फर्किने वातावरण बनोस्, देश राम्रो होस्। यो जो जो यो देश राम्रो बनाउने जिम्मामा हुनुहुन्छ उहाँहरूले आफ्नो मनदेखि नै जिम्मा लिएर काम गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। अहिले हाम्रो लागि राम्रो नभए पनि हाम्रो नाति नातिना भावी पुस्ताको लागि राम्रो हुन्छ। हामीले सबैले मन लाएर काम गरौँ। तपाईँले तपाईँको तर्फबाट गर्नुहोस्, म मेरो तर्फबाट गर्छु, सबैले गरौँ। ल धन्यवाद। मेरा मनमा लागेको कुरा मैले यहाँ ब्लग मार्फत राखेको हो।
हाम्रो गाडी छैन, गाडी नहुने। गाडी हुनेलाई परबाट, हामी नहुने।
हामी गाडी हुने त हिँडिरहेछौँ।
अब हाम्रो गाडी छ कि सबै भाडामा लगाएको छौँ कि।
हिँड्नु परेन त, पसिना बगाउनु पऱ्यो नि।
अलिक ठुलो खालको ड्रोन किन्ने बेला भयो, मान्छे चढाइदिने खालको। झ्याप्प बस्यो सर।
भाइ बहिनी कहाँबाट हो?
बेलबारी।
बेलबारी भनेपछि
ल हामी फर्क्यौँ, फर्केर अब डाँडा बजार चोक निक्लिन आँट्यौँ। यो चाहिँ अब धोजे डाँडाको इतिहास के छ कस्तो छ, यो चाहिँ अब रमेश दाइले खोज अनुसन्धान गर्नुहुन्छ, कसरी धोजे डाँडा रह्यो, यसको इतिहास के छ कस्तो छ, यो चाहिँ अब ब्लगमा आउने नै छ साथीहरूलाई। हामी चाहिँ यसो रमेश दाइलाई यसो सपोर्ट।
यो चाहिँ डाँडा बजारको बजार एरिया। बजार एरिया कट्दै गर्दाखेरि यहाँ श्री सुनखरी होमस्टे भन्ने आउँदो रहेछ। यहाँ विद्यालय रहेछ, ठुलो विद्यालय रहेछ यहाँ त। प्रहरी चौकी पनि रहेछ। यहाँ मन्दिर रहेछ। मन्दिर हो सर यो? कुन मन्दिर?
शिव मन्दिर।
ए शिव मन्दिर,
विष्णु मन्दिर।
विष्णु र शिव मन्दिर रहेछ यहाँनिर, अलिकति हाइटमा। स्थानीयको कुरा अनुसार चाहिँ यहाँ सामुदायिक होमस्टे पनि रहेछ अनि प्राइभेट यहाँ सुनखरी भन्ने एउटा मेरी होमस्टे भन्ने पनि रहेछ। धेरै होमस्टेहरू रहेछन्। मेरी होमस्टे चाहिँ अलिकति उकालो मतलब हाइटमा भएकोले गर्दाखेरि त्यहाँबाट राम्रो भ्यू देखिन्छ भनेर स्थानीय हाम्रो यहाँ एकजना सरले भन्नुभयो। यो चाहिँ सुनखरी होमस्टे रहेछ। आज चाहिँ प्याक नै रहेछ। यो चाहिँ श्री सुनखरी होमस्टे रहेछ। तपाईँहरू आउन चाहनुहुन्छ भने यहाँ फोन नम्बर पनि छ।
पानी त्यहाँ भरिसक्यो होला हेर।
यो होमस्टेको बारेमा थोरै भनिदिनु त सर।
हजुर, यो चाहिँ सुनखरी होमस्टे, यो साँगुरीगढी वडा नम्बर 5 डाँडा बजारमा अवस्थित छ।
हजुर।
यो चाहिँ निजी होमस्टे हो।
हजुर।
निजी होमस्टेमा यहाँ भनेको डाँडा बजारमा सामुदायिक होमस्टेहरू पनि छन्।
हजुर।
सँगसँगै यो चाहिँ निजी होमस्टे मैले भर्खरै खोलेको लगभग 2 वर्ष जति भयो।
ए अँ।
अनि यहाँ भनेको पाहुनाहरू चाहिँ आइराख्नुहुन्छ। अनि हजुरहरू जस्तै पाहुनाहरू धेरै आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, जानुहुन्छ। अब मेरो चाहिँ कस्तो छ भने अगाडि बुकिङ गरेर पनि आउनु सक्नुहुन्छ। कहिलेकाहीँ इमर्जेन्सी आउनेहरूलाई पनि मैले सेवा सुविधा दिइरहेको छु। अब यहाँ भनेको सुनखरी होमस्टेमा पाउने भनेको अर्ग्यानिक खाना पाउन सकिन्छ। अनि बस्नको एभाइलेबल छ, एट्याच रुमहरू छ, नन एट्याच रुमहरू छ त्यस्तोहरू।
अनि कतिको अहिले चाहिँ पर्यटकहरू कतिको आउँदै हुनुहुन्छ?
अहिले त धेरै छ। यो गर्मी सिजन बढे सँगसँगै जस अहिले त लामो छुट्टी पनि भइरहेको छ। अझ अहिले त अब अहिलेको उसमा चाहिँ 2 दिन छुट्टी हुँदाखेरि अझ धेरै चाप चाहिँ धेरै बढिरहेको छ। अहिले चाहिँ कतिपय पर्यटकहरू त फर्केर पनि जानुहुन्छ।
हजुर।
कतिपयले त रुम पनि पाउनुहुन्न। अनि त्यो भएको हिसाबले अझ अरूले पनि अझ गरिदियो, अरूले पनि होमस्टे चलाइदिए अझ सहज हुन्थ्यो जस्तो लाग्छ।
हजुर। त्यही त अस्ति हामीले बिहिबार यहाँ कन्ट्याक्ट गरेको थियौँ, हामीले रुम पाइनौँ। अनि नपाएकोले गर्दा आज हामी भेरेटारमा गाडी राखेर हामी हाइकिङ गरेर आयौँ।
हजुर,
भनेपछि यो 2 दिनको छुट्टीले तपाईँहरूको व्यवसाय राम्रै भइरहेछ।
व्यवसाय राम्रो छ अहिले। अहिले जस सोचे जत्तिकै राम्रो छ छुट्टीले
She moves like a map with no border, a whisper caught in the wind.
हस्, यहाँले आफ्नो होमस्टेको बारेमा जानकारी दिनुभयो, यहाँलाई धन्यवाद।
I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your